यो हो रोमानियाको सबभन्दा ठूलो र व्यस्त railway station Bucharest Nord railway station, जसलाई स्थानीय भाषामा गारा दे नोर्ड भनिन्छ।
म चाहिँ यो रोमानियाको यो बुखारेस्टको यो नर्ड रेलवे स्टेसनमा छु र रोमानियाको जुनसुकै ठाउँमा जानको लागि यहाँबाट चाहिँ 14वटा प्लेटफर्महरू छ र आन्तरिक रूपमा चाहिँ जुनसुकै ठाउँ जान चाहे पनि रोमानियाको विभिन्न सहरमा यहाँबाट चाहिँ रेलहरू छुट्ने गर्छ।
यो रोमानियाको राजधानी बुखारेस्टको उत्तर पश्चिमी भागमा अवस्थित छ। यस स्टेसनको शिलान्यास 10 सेप्टेम्बर 1868मा राजा कारोल प्रथमको उपस्थितिमा भएको थियो र 13 सेप्टेम्बर 1872मा यो आधिकारिक रूपमा सञ्चालनमा आएको थियो। दोस्रो विश्वयुद्धको समयमा यो स्टेसन सैन्य आपूर्ति र सैनिक ओसार पोसारको मुख्य केन्द्र थियो, जसका कारण सन् 1944मा मित्र राष्ट्रहरूद्वारा यहाँ भारी बमबारी समेत गरिएको थियो। यस स्टेसनमा 14वटा ट्र्याक र 8वटा प्लेटफर्म रहेका छन्। यो एक टर्मिनस स्टेसन हो, अर्थात् यहाँ रेलमार्ग टुङ्गिन्छ र रेलहरू जुन दिशाबाट आउँछन् त्यतै फर्किन्छन्। यो रोमानियाको राष्ट्रिय रेलवे कम्पनी CFR को स्वामित्व र रेखदेखमा रहेको छ। गारा दे नोर्डले रोमानियाका आन्तरिक सहरहरू मात्र नभई युरोपका अन्य देशहरूलाई पनि जोड्छ। यहाँबाट ब्रासोभ, कोन्स्टान्टा, क्लुज नापोका, तिमिसोरा र इयासी जस्ता रोमानियाका सबै प्रमुख सहरहरूका लागि नियमित रेलहरू छुट्छन्। यहाँबाट हङ्गेरी, अस्ट्रिया, बुल्गेरिया र टर्की जस्ता देशहरूका लागि अन्तर्राष्ट्रिय रेल सेवा उपलब्ध छ। यस स्टेसनबाट बुखारेस्टको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलका लागि सिधा र द्रुत रेल सेवा पनि उपलब्ध छ। डिजिटल सेल्फ सर्भिस मेसिन र म्यानुअल काउन्टरहरू छन्। अन्तर्राष्ट्रिय टिकटका लागि छुट्टै विन्डो एक तोकिएको छ। स्टेसनभित्र म्याकडोनाल्ड्स, केएफसी, सबवे, स्टारबक्सका साथै स्थानीय बेकरी, क्याफे र सुपरमार्केटहरू रहेका छन्। यात्रुहरूका लागि सामान सुरक्षित राख्ने लकर र लेफ्ट लगेजको सुविधा छ। ब्याङ्कका एटिएम, प्रतीक्षालय र सार्वजनिक शौचालयको व्यवस्था छ। स्टेसनको भूमिगत भागबाटै बुखारेस्ट मेट्रोको M1 र M4 line समात्न सकिन्छ। स्टेसनको बाहिरपट्टि धेरै बस, ट्रली बस र ट्राम लाइनहरू उपलब्ध छन्। मुख्य प्रवेशद्वारको अगाडि आधिकारिक पहेँलो ट्याक्सी स्ट्यान्ड हुन्छ। साथै रोमानियामा चल्ने बोल्ट र उबर जस्ता एपहरूबाट पनि सहजै गाडी बुक गर्न सकिन्छ।